कस्तो गर्मी भयो, आइज बसौँ। उहाँ पुग्छ यार घाममा, बिस्तारै जाउँला नि अब। यस्तो गर्मीमा पानी खान पाएपछि हुन्थ्यो। हेलो।
प्रकाश, के छ तेरो हालखबर? सन्चै छस्?
सन्चै छु दाइ, तपाईँ अचानक गाउँ छोडेर कहाँ जानुभएको?
ए त्यस्तै पऱ्यो प्रकाश। अनि सुन्न, म त तँलाई एउटा कुरा भनौँ कि भनेर फोन गरेको।
के कुरा हो र दाइ, भन्नु न।
हेर्न, थुप्रै दिन भइसक्यो सुनितालाई फोन लागेको छैन, के भएछ उसलाई?
ए सुनिता दिदी, सुनिता दिदी।
के सुनिता दिदी सुनिता दिदी भन्दैछस्, भयो के त्यो त भन्।
खोइ दाइ, तपाईँलाई म के भनौँ?
है तेरिका भाइ, यसरी टेन्सन नदिन यार। झन् तँलाई भाइ सम्झेर सुनिताको विषयमा केही थाहा छ कि भनेर फोन गरेको, तैँले पनि यस्तो भन्दैछस्।
ल ल दाइ, अहिले म अलिक बिजी छु, तपाईँलाई पछि कल गर्छु नि है।
हेलो हेलो प्रकाश, प्रकाश, फोनै काट्यो यसले। सुनिताले पनि फोन गर्दै गर्दिन, न त मैले यताबाट गर्दा लाग्छ। काका काकीले पनि मेरो फोन उठाउनु भएकै छैन, पक्कै पनि केही न केही गडबडी छ। आज त त्यस्तै हो, भोलि बिहानै म उतै जान्छु। अनि सुनितालाई के भएको रहेछ, कसलाई के भएको रहेछ भन्ने कुरा उहाँ गएपछि पत्ता लागिहाल्छ नि।
को हो र फोन गरेर सुनिताको बारेमा सोधिरहेको थियो त?
अरू त को हुनु, विश्वास दाइ त हो नि। सुनिताको बारेमा फोन गरेर सोधिराख, के भन्ने के भन्ने भएर मैले त फोनै राखिदिएँ।
ए हो र, विशेष दाइले सुनिता दिदीलाई कति माया गर्नुहुन्थ्यो, अब झन् यो कुरा थाहा पाउनुभयो भने त पागलै हुनुहुन्छ होला।
या छोड्दै छुट्नी छुटिहाल्यो, जुट्नी जुटिहाल्यो, जोइन बेलुका आउन नि ढिला हुन्छ।
ल हिँड्नु न जाउँ ल।
सुनिता,
नछुनु मलाई।
सुनिता, तिमीलाई के भएको छ? म तिम्रो श्रीमान होइन र? म तिम्रो छेउमा पर्दा यसरी किन चिच्याउँछौ?
हेर्नुहोस् है, अरू कुरा केही पनि थाहा छैन मलाई। तपाईँ मेरो छेउमा नपर्नु भनेको किन मान्नुहुन्न?
के भन्दैछौ तिमी? म तिम्रो श्रीमान हुँ, तिम्रो छेउमा नपरौँ? आखिर के चाहन्छौ तिमी?
मलाई केही पनि चाहिएको छैन, यति हो कि तपाईँ मेरो अगाडि नआइदिनुहोस्, किनकि मैले आफूले आफूलाई सम्हाल्न सक्दिनँ।
कारण त केही न केही होला नि। विवाह भएको यत्रो दिन भइसक्यो, राम्रोसँग तिमीले खुलेर मसँग कुरा गरेकी छैनौ।
किन गर्नु पर्यो कुरा? कसैसँग कुरा गर्नु छैन मलाई।
बाबु, के भएको छ तँलाई? बिहे गरेको दिनदेखि कहिले अनुहार उज्यालो देख्दिनँ, के भएको छ छोरा, भन त।
त्यस्तो केही पनि भएको छैन आमा, यत्तिकै झ्याउलाएर टोलाएर बसिरहेको।
हेर, म तेरो आमा हुँ, तँलाई केही भएको छ कि छैन भन्ने कुरा तेरो अनुहारले पत्ता लगाइसकेको छ। तँलाई के भएको छ नढाँटी भन त।
यत्तेरिका आमा, केही पनि भएको छैन भन्दैछु त, कति कर गर्नुहुन्छ के?
मलाई नढाँट छोरा, कुरा लुकाएर समस्याको समाधान हुँदैन। तैँले मलाई भनिस् भने बरु त्यो कुराको समाधान गर्न सकिन्छ।
ठिकै छ आमा, हजुरले कर नै गर्नुहुन्छ भने म भन्छु।
ल भन्न त भन्, कुरा के हो?
आमा, बिहे गरेको दिनदेखि हजुरको बुहारी के भएको के भएको, हेर्नु न, मलाई त छेउमा पर्नै दिन्नन्। ऊ मसँग बिहा गरेर खुसी छ जस्तो लाग्दैन। कतै मैले उसलाई बिहा गरेर गल्ती त गरिनँ?
होइन, के भन्दैछस् त? माग्न जाँदाखेरि त खुसी नै थिइन्, खुसी नै मुखले हुन्छ भनेकी हुन्, अहिले के भएछ एक्कासी?
खै आमा, के भनौँ, बिहा गरेर ल्याएदेखि उनको मन एक्कासी किन चेन्ज भयो भयो, मैले केही बुझ्नै सकेको छैन।
बाबु, तैँले पिर नलिऊ, म बुहारीलाई एकचोटि सोध्छु खास कुरो के रहेछ भनेर। भित्र खाना बसालेको थियो, डढ्यो होला।
ए चिया लिएर आयो,
हजुर ल्याएँ, लिनुहोस्।
बस न। आहा, कति मिठो चिया बनाइछ मेरो बुढीले।
हेर न, कहिले मिठो नभन्ने मान्छे आज त खोप फुर्काउनु भएको छ त।
के गर्ने त, भएको एउटा छोरी पनि बिहा गरेर पठाइहाल्यौँ। अब छोरो विदेशतिरै छ, अनि तिमीसँग नजिस्के ठट्टा नगरे अनि मैले कोसँग गर्ने त?
हुन त हो बुढा, छोरीले पनि धेरै दिन भयो कल पनि गरेकी छैन, के गर्दै होली?
खै के बाँकी होली? त्यसलाई बिहा गरेर पठाएदेखि राम्रोसँग खुलेर बोलेकै छैन। मैले फोन गर्दा पनि राम्रोसँग कुरै गर्दिनँ। खै बुझ्नै सकिनँ त्यसलाई के भयो।
त्यसले त बिहा गर्दिनँ भन्दै थियो, जबरजस्ती हामीले नै बिहा गरिदियौँ। कतै हामीले जबरजस्ती बिहा गर्दा गल्ती त गरेको।
के को गल्ती गर्नु, हामीले ठिक गऱ्यौँ भन न। घरमा काम गर्न राखेको मान्छेसँग झन्डै भागेकी थिए। धन्न कुल खानदान इज्जत भएको केटासँग बिहा गर्दैछौँ। दुई चार दिन रिसाउँछ पछि ठिक भइहाल्छ नि। यो गाउँमा जे भयो भने हाम्रो इज्जत छ। भोलि काम गर्न लागेको मान्छेसँग गएको भए के हुन्थ्यो हाम्रो हालत?
होइन, कति कठोर बन्नु भएको बाउआमा हम, माया गर्ने गर्नुहोस् न छोराछोरीलाई।
कस्तो कुरा गर्छौ तिमी? मलाई छोरीको माया नभएको होइन, आफ्नो छोरीको माया हुँदैन र? धन्न काम गर्ने मान्छेलाई बाहिर पठाएर हामीले बिहा गरिदियौँ। यो गाउँमा जे भयो भने मेरो इज्जत छ नि। कुल घराना राम्रो छ, छोरीले सुख पाउँछ, त्यसकै खुसीको लागि त हामीले गरिदिएको हो नि।
हुन त हो बुढा, उनीहरूकै खुसीको लागि भनेर बिहे त गरिदियौँ। उसको खुसीको लागि गऱ्यौँ कि उसको खुसी खोस्यौँ, मैले त मेसै पाएको छुइनँ। भोलि त विश्वासले थाहा पायो भने के गर्ला?
के गर्छ त्यसले? घरमा काम गर्न राखेको झन्डै नाकै काटिसकेको थियो मेरो छोरी लगेर। गाउँमा मैले कुन हिसाबले नाक देखाउनु थियो? इज्जत छैन हाम्रो यहाँ। त्यस्तो राम्रो कुल खानदान इज्जत भएकोसँग बिहा गरिदिएको छ, उसैको खुसीको लागि त हो नि। सर्पलाई दुध दिएर पाल्यो भने सर्पले आफूलाई डस्छ भने जस्तै झन् केही छैन केही भएन भनेर सहारा दिएको मेरो छोरीमाथि पो गिद्धे नजर आएछ। जे भयो भने यो ठाउँमा मेरो इज्जत छ। भोलि गाउँले के भन्छन्? घरमा काम गर्न राखेको हलिलीसँग छोरी पहिला गई भन्दा कत्रो सेटिङ गरेर त्यसलाई सालीको घरमा पठाएर छोरीको बिहा गरिदिएको। अझै पनि त्यसले के गर्ला भन्दैछौ तिमी? के गर्छ त्यसले? म पनि हेर्छु। होइन है, तँलाई मैले सालीको घरमा काम गरेर पठाएको, यति छिटो किन आइस? तँलाई कसले आइज भन्यो?
काका, मलाई त हजुरहरूको यादले साह्रै सताएर उहाँ बस्नै मन लागेन, त्यही भएर फर्केर आएको काका।
ए तँलाई त्यहाँ बस्न मन लागेन? हेर, अब हामीलाई काम गर्ने मान्छे चाहिँदैन। सालीकोमा काम गर्ने मान्छेको आवश्यकता छ त खुरुक्क उतै गइहाल।
नै काका, अब म फर्केर जान्न। मलाई सानो छँदा हजुरहरूले हुर्काउनु भयो, बढाउनु भयो। मलाई हजुरहरू बिना उता बस्नको लागि घन्टा पनि महिनौ जस्तो लाग्न थाल्यो।
मलाई जा नभन्नुहोस् काका, म यहीँ बस्छु, म कहीँ पनि जान्न हजुरहरूलाई छोडेर। म नमरुन्जेल हजुरहरूको सेवा गरेर बस्न चाहन्छु काका, म जान्न, जा नभन्नुहोस् काका, बिन्ती छ।
ठिकै छ नि त, हामीलाई पनि काम गर्ने मान्छेको आवश्यकता छ, किन हजुरले जबरजस्ती उसलाई उता पठाउन खोज्नुहुन्छ?
के रे तिमी धेरै जाने नहौ। यहाँ काम गर्ने मान्छे चाहिएछ छैन त्यो मलाई थाहा हुन्छ कि तिमीलाई थाहा हुन्छ? अब यसको यहाँ काम छैन, त उतै गइहाल सालीकोमा। खुरुक्क जान्छस् कि मैले गलत हत्यारा निकाल्नु पर्यो?
हजुरले जेसुकै भन्नुहोस्, म जान्न काका, बरु मारै मार्नुहोस्। काकी काकालाई सम्झाउनु न, अस्ति नै पनि मलाई जबरजस्ती पठाउनु भयो, फेरि पनि जा भन्दै हुनुहुन्छ। म हजुरहरूलाई छोडेर जान्न भनेको, हजुरले जेसुकै भन्नु, म जान्न काका।
तँलाई राम्रो मुखले भनेको लाग्दैन, त उतै गइहाल भनेको कि मैले गलत हत्यारा निकाल्नु पर्यो? हो,
काका हजुरले मलाई किन यस्तो गर्दै हुनुहुन्छ? पहिला पनि जबरजस्ती गरेर घरबाट निकालेर उहाँ सानीमा कहाँ पठाउनु भयो। काका तपाईँ समिला र मलाई दाजुभाइ भन्नुहुन्थ्यो होइन र?
पहिला भन्थे तर अहिले भन्दिनँ। किन कसो भन्ने प्रश्न नगर मलाई। के गल्ती गरी त आफै सोच। 1 2 3 मेरो घरमा तँलाई म एक सेकेन्ड पनि बस्न दिन्न, गइहाल। अझ भनेको र अर्को कुरा याद गर, यसलाई घरभित्र छिर्न दियो भने म निको मान्दिनँ।
काकी काकालाई सम्झाउनु न, मलाई किन यस्तो गर्नुभएको? बरु मैले केही गल्ती गरेको रहेछु भने पनि सुधार्छु काकी, म हजुरहरूलाई छोडेर जान्न, म हजुरहरूलाई छोडेर जान्न काकी।
ल हेर, बेसारको गति यस्तो छ। पोहोर साल त टन्नै भएको थियो, यसपालि त के हो के हो, पानी पनि पर्दैन, चाम्राङ चिम्राङ परेको यस्तो के गर्ने होला यसपालि? एक साल खाना त नपुग्ने भयो त बेसार। बुहारी
हजुर आमा।
एकैछिन पर्ख त, तिमीसँग एउटा कुरा गर्नु थियो।
हस् आमा।
बुहारी म तिमीलाई एउटा कुरा सोधौँ?
हजुर आमा, सोध्नु न, के कुरा हो र?
बुहारी तिमी मेरो छोरासँग विवाह गरेर खुसी छैनौ हो?
खुसी नै छु आमा, किन यस्तो कुरा सोध्नु भएको हजुरले मलाई?
अब किन भनौँ तिमीलाई, छोराको अनुहार हेऱ्यो छोराको अनुहार खुसी देख्दिनँ, तिमीलाई हेऱ्यो तिम्रो अनुहार पनि खुसी देख्दिनँ। यसमा कारण त केही न केही होला नि, त्यही भएर सोधेकी।
ए त्यस्तो केही भएको छैन आमा, सुरु सुरुमा माइती छोडेर आउँदा उतैकै याद आउँदो रहेछ, त्यही भएर नि।
किन कुरा लुकाउन खोज्छौ बुहारी मलाई?
किन कुरा लुकाउनु र आमा, सत्य कुरा यही नै हो, मैले जे छ त्यही भने।
हेर बुहारी, तिमी मसँग झुट नबोला। तिमी किन यति धेरै निराशेकी छेउ? कुरा के हो तिमीले मलाई भन्नै पर्छ।
आमा मैले भनिसकेँ त माइतीको याद आएर हो भनेर।
मलाई छोराले सबै कुरा भनिसकेको छ। सत्य कुरा लुकाएर लुक्दैन, बुझ्यौ?
होइन, त्यस्तो के भन्नुभयो हजुरको छोराले? मैले त त्यस्तो केही भनेको थिइनँ।
तिमीले केही भन्नै पर्दैन बुहारी, त्यो त तिम्रो व्यवहारले देखाइरहेछ। तिमी छोराको नजिक पनि पर्नै चाहन्नौ रे, खालि टोलाएर मात्रै बसिरहन्छौ रे।
ह्यात्तेरिका आमा, कति एउटै कुरा बारम्बार सोधेर मलाई टेन्सन दिइरहनु भएको।
मैले तिमीलाई यस्तो कुरा सोद्धा टेन्सन हुन्छ भने म नसोधौँला, आइन्दा यस्तो कुरा सुन्न नपरोस्।
हस् आमा।
यो त फेरि आएछ। काका भित्र हुनुहुन्छ, थाहा पाउनु भयो भने मार्नुहुन्छ फेरि।
मारै मार्नुहुन्छ काकी। सुन्नु न काकी, सुनिताको बारेमा गाउँतिर कसैसँग सोद्धा पनि कहाँ गई के गई कसैले भन्नुहुन्न। अब तपाईँले नै केही भन्नुहुन्न। काकाले चाहिँ मलाई घरबाट खेद्न मात्रै खोज्नुहुन्छ, त मेरो घरमा नआइज मात्रै भन्नुहुन्छ। काकी अरू मलाई केही पर्दैन, सुनिता कहाँ गई के त्यति भनिदिनु न काकी। हजुरले त्यति भनिदिनु भयो भने बरु म कहिले पनि फर्केर आउँदिनँ यहाँ।
तँलाई के भनौँ बाबु, सुनिताको त बिहे भइसक्यो।
काकी तपाईँले के भन्दै हुनुहुन्छ? यो कसरी हुनसक्छ? कसले गरिदियो काकी सुनिताको विवाह?
अरू कसले हुन्थ्यो र बाबु, तेरै काकाले त हो नि।
ए भनेपछि काकाले यत्रो षड्यन्त्र गरेर मलाई सानीमाकोमा पठाएर यता सुनिताको पो विवाह गरिदिनु भएछ। सानीमाहरू पनि घुम्न जानु छ भनेर सायद यहीँ आउनुभएको थियो होला। त्यत्रा दिनसम्म मैले सानीमाहरूलाई सुनिताको विवाहमा पठाएर मैले घर कुरेर बसेँ। ममाथि हजुरहरूले ठुलो अन्याय गर्नुभयो आन्टी। हजुरहरू एक दिन अवश्य पछुताउनुहुनेछ।
के रे के रे, को पछुताउने, के कारणले पछुताउने? तँलाई मैले मेरो घरमा नआइज भने होइन, फेरि आइसिन
काका म यहाँ नआएर कता जाउँ? तपाईँले मलाई सानीमाको घरमा पठाएर यता सुनिताको विवाह गरिदिनु भएछ होइन? किन यस्तो गर्नुभयो काका? किन यस्तो गर्नुभयो?
कि तँसँग गरिदिनु पर्ने हो? अस्ति बजारबाट आउँदै थिएँ, गुनगुन गुनगुन आवाज आयो, झ्यालमा गएर हेर्दाखेरि।
विश्वास,
हजुर।
के तपाईँले सधैँभरि मलाई यत्तिकै माया गरिरहनुहुन्छ?
ल के भने के हो नि, यस्तो कुरा पनि सोधिराख्नुपर्छ लाठी?
तैपनि मलाई त धेरै डर लाग्छ,
किन?
फेरि बाबाआमाले मेरो बिहा अरूसँग गरिदिने हो कि भन्ने डर लाग्छ।
कस्तो कुरा गर्छौ यार तिमी। अब तिमीलाई तिम्रो बाबा मम्मीले अन्तर्विवाह गरिदिनेसम्म त मैले हेरेर बस्छु ल त। तिमीलाई त्यस्तो गरिदिन लाग्यो भने, अरूसँग विवाह गरिदिन लाग्यो भने विवाह हुनुभन्दा पहिले तिमीलाई म नौडाएर कटाउँछु, बुझ्यौ?
बहु नाटक नगर, तिमी अहिले यस्तो भन्छौ, मेरो बुवा मम्मीसँग डराउनुहुन्छ तपाईँ।
क्या नि त यार, जे भए पनि सानैबाट हुर्काउनु भयो, धेरै माया गर्नुहुन्छ काका काकीले, तर उहाँहरूले मलाई माया गर्नुभयो, मैले त तिमीलाई माया गर्न पुगेँ। हुन त मैले यो गल्ती गरेँ कि ठिक गरेँ केही सोच्नै सकिरहेको छैन। तर सुनिता कसम तिमी बिनाको जिन्दगी त मैले सोच्नै सक्दिनँ। आजकल त जुन बेलामा पनि तिमीलाई नै मात्रै हेरिरहँ जस्तो लाग्छ, तिम्रै छेउ परिरहँ जस्तो लाग्छ।
मलाई पनि त्यस्तै त हुन्छ नि, के गर्नु, ख्याल गर्दा गर्दै माया बस्यो। बाबाआमाको कुरा सुनेर कतै मैले हजुरलाई घुमाउने पो हो कि भनेर।
हेर, मैले तिमीलाई गुमाउनु पर्ला, तिमीले मलाई गुमाउनु पर्ला, यस्तो कुरा सोचेर मलाई सानो नबनाऊ र म पनि बनाउँदिनँ। जसरी भए पनि अब तिम्रो घरमा पनि तिम्रो बाबाले विवाह गरिदिने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो, त्यही भएर हामी अबको केही समयमै यहाँबाट भाग्नुपर्छ, बुझ्यौ?
भाग्न त भाग्ने, फेरि बाबा मेरो कस्तो हुनुहुन्छ, कतै बाटोमा भेटेर कतै तपाईँलाई केही गर्नुभयो भने म त त्यसै मर्छु, तपाईँ बिना कसरी बाँच्नु हो?
के भने कि अहिले हेर, तिम्रो लागि तिम्रो बाबाले मलाई काट्नुहुन्छ भने पनि हाँसी हाँसी यो गर्दन थाप्न तयार छु, बुझ्यौ?
यस्तो नभन्नुहोस् न प्लिज।
म तिमीलाई यो जुनी मात्रै होइन, सयौँ जुनीसम्म माया गर्छु र तिमीसँग छुटिन पनि चाहन्न र छुट्दिनँ पनि। भगवान्ले हाम्रो यो माया अनि हाम्रो जोडीलाई कसैको पनि आँखा पर्न दिनुहुने छैन।
त्यसो भए हामी बिहा गरौँ, म यसरी बस्न सक्दिनँ। घरमा बिहा कुरा गरिरहेछन्, फेरि मलाई अन्त्य बिहा गरिदियो भने के गर्ने? न म खुसी न हजुर खुसी।
पिर नमान्नु सुनिता, अब हामी छिटै भाग्नुपर्छ यहाँबाट, धेरै टाढा, जहाँ तिम्रा आफन्ती कोही पनि नहुन्, कसैले पनि थाहा नपाउन्। त्यहाँ हाम्रो संसार यस्तो बनोस् कि पुरै खुसीको संसार बनोस्। म तिमीलाई त्यस्तो ठाउँमा लान्छु। ल अब नाच, म तिमीलाई कहिल्यै धोका दिन्न।
साँच्चै हो नि?
I love you Sunita.
Love you too.
ए, मेरो छोरी तैँले लैजाने? पक, अब तँलाई के गर्नुपर्छ मैले जानेको छु। कुकुरलाई घिउ पच्दैन भनेको यही हो। अब हेर्दै जा।
त्यही भएर मैले तिमीहरूलाई अलग गराउने निर्णय गरेर तँलाई सालीको घरमा पठाएर यता मैले सुनिताको बिहे गरिदिएको। यदि सुनिताको खुसी चाहन्छस् भने तैँले यो गाउँ छोडेर जा, त मरिस बाँचिस केही पनि थाहा नहोस् भनेकी छ छोरीले।
ठिकै छ काका, अब सुनिताले नै त्यस्तै भनेकी छ भने म कहिल्यै पनि यो गाउँमा फर्केर आउँदिनँ। काकी, आफ्नो ख्याल गर्नु है।
विश्वास, यही हो तिमीले मलाई दिएको चिनो। तिमीले भन्थ्यौ नि हामी जुनी जुनी कहिले छुट्टिन नपरोस् भनेर, तर आज हामी अलग अलग भएर बस्नु परेको छ।
ए कुरा यस्तो रहेछ, तेरो अर्कै नाठो रहेछ र पो मलाई छेउमा पर्न नदिएकी। पक घर त आइज, मैले जानेको छु।
सुनिता, तिमीलाई र मलाई यो जुनीमा एक हुन लेखेको रहन्छ। तिमी बिना यो विश्वासको कुनै अर्थ नै छैन। तिम्रो खुसी लुटेर म खुसी हुनु छैन र तिमी बिनाको जिन्दगीको यात्रा म अब अगाडि बढाउन सक्दिनँ। मलाई माफ गर सुनिता, मलाई माफ गर। अब म तिमीबाट मात्रै होइन, यो संसारबाटै टाढा हुँदैछु। ओ सुनिता, अब म यो संसारबाटै टाढा हुँदैछु।
के गर्नु भएको यस्तो?
प्रकाश, रामु, कहाँबाट आयो तिमीहरू? मलाई विष खान देऊ, मलाई मर्न देऊ।
यसो भनेर हुँदैन नि दाइ,
म सुनिता बिना कसरी बाँच्छु? मलाई विष खान देऊ, म मर्छु।
हुँदैन दाइ, हुँदैन।
त्यसो गर्न हुँदैन दाइ।
एउटा केटीको लागि यसरी ज्यानै दिनु हुन्न नि दाइ।
केटीभन्दा ठुलो आफ्नो ज्यान होइन दाइ।
मैले आफ्नो मन सम्हाल्न धेरै कोसिस गरेँ, तर सकिनँ रामु, सकिनँ। सुनिताले अलिकति त सोच्नु पर्थ्यो यार, त्यसले छोडेर जाँदा मेरो हालत कस्तो होला भनेर।
त्यसो नहुनु न दाइ, हामी छौँ नि, त्यो गयो अर्को हुन्छ, त्यसरी एक ज्यान दिएर त हुँदैन नि दाइ। ज्यानभन्दा ठुलो केही छैन क्या दाइ।
सुनिता मेरो पहिलो गर्लफ्रेन्ड थिए, त्यो नै मेरो अन्तिम हो। मेरो जिन्दगीमा त्यो बाहेक अरू कोही हुन्न। म यसरी यसरी रुँदै कल्लाउँदै चिच्याउँदै हिँडेँ भने कहिलेसम्म बाँचौँ होला यसरी?
होइन दाइ, उसले त अब छोडेर गइसक्यो, यसरी नरुनु नि दाइ। छोडेर गएर मान्छे सम्झेर रुनुहुन्न नि दाइ।
प्रताप काकाले मसँग ठुलो खेल खेल्ने। सुनिता, पक्कै पनि यो सुनितालाई तिनीहरूले जबरजस्ती विवाह गरिदिएका हुन्। मेरो सुनिताले गर्दै होली कस्तो अवस्थामा होली। मबाट धेरै टाढा पुऱ्याए यिनीहरूले सुनितालाई। अब म के को आधारमा बाँचौँ?
हामी छौँ नि दाइ, त्यसरी नरुनु न, त्यसो भन्नु हुँदैन नि दाइ।
त्यसो भनेर हुँदैन दाइ, केटीको लागि ज्यान दिने कुरो भएन।
आजदेखि हामी तपाईँको भाइ हो, जाउँ दाइ, हिँड्नुहोस्,
तपाईँले खाना पनि खाएको छैन जस्तो, हिँड्नुहोस् दाइ,
जाउँ, हामी सँगै गएर खाना खाउँ। तपाईँ यसरी लावारिस तरिकाले हिँडेको हामीले देख्न सक्दैनौँ दाइ। जाउँ हिँड्नुहोस्, जाउँ
जाउँ दाइ,
म जान्न भाइ, म खानु छैन, म
हिँड्नुहोस्, जाउँ हिँड्नुहोस्।
जाउँ दाइ, जाउँ हिँड्नुहोस्।
जान्न, म जान्न भाइ,
हुँदैन के भन्नु, हुँदैन, हिँड्नुहोस्, हिँड्नुहोस् दाइ, त्यसो भन्नु हुँदैन, हिँड्नुहोस् दाइ, हिँड्नुहोस्,
त्यसो भनेर कहाँ हुन्छ दाइ, त्यसो भनेर हुँदैन नि दाइ, जाउँ।
म जान्न।
हिँड्नुहोस् दाइ। आजदेखि हामी तपाईँहरूको भाइ हो, तपाईँको भाइ हो हामी।
त्यसो भनेर हुँदैन दाइ,
हिँड्नुहोस्, हिँड्नुहोस् दाइ, जाउँ दाइ, जाउँ,
जाउँ दाइ, जाउँ, जाउँ हिँड्नुहोस्।
जाउँ दाइ।
बाबु, के भयो तँलाई? किन यस्तो निराश भएर आएर बस्या?
केही पनि भएको छैन आमा।
के पनि होइन भनेर मलाई नढाँटै। त्यसै त तैँले यस्तो अनुहार बनाएर आएको छैन, मैले बुझ्दिनँ।
आमा, म हजुरलाई के भनौँ, म बर्बाद भएँ। कस्तो दिनमा बिहे गरेको छु भने।
होइन, के भन्छ यो? के भने बुहारीले भन् त मलाई।
आमा, यस्तो होला भन्ने सोचेकै थिएन मैले। अहिलेको जमानामा कसैलाई विश्वास गर्नु भन्ने बेकार रहेछ।
कुरा के हो त्यो त प्रष्टसँग भन्।
आमा, हजुरको बुहारीको मसँग बिहे हुनुभन्दा अगाडि अर्कै केटासँग लभ रहेछ। ऊ बिना बाँच्दिनँ भन्दै मोबाइलमा फोटो हेर्दै रुँदै थिए
बाबु, तैँले के भनेको यो? कहाँ देखिस् तैँले?
माथि जङ्गलमा।
ए, त्यही भएर पो तँलाई नजिक पर्न नदेखिरहेछ, त्यसलाई मैले जानेको छु।
आमा, मैले उनलाई मनदेखि माया गरेको छु, म ऊ बिना कसरी बाँचुँ?
नबाँचे मरे हुन्छ। यो सानो छँदा यसका बा आमा मरे, आफन्तले वास्ता गरेनन्, त्यहाँ दया लागेर घरमा लिएर आएँ, हुर्काएँ बढाएँ, अलिअलि घरको काम पनि गर्थ्यो, तर यसलाई पालेर मैले भुल गरेछु। जसको मानो खाए उसैलाई टोक्न खोज्ने हो।
काका, तपाईँहरूले मलाई हुर्काउनु भयो, बढाउनु भयो, मलाई तपाईँहरूले कहिल्यै पनि बाबा आमाको कमी हुन दिनु भएन। हुन त मैले यस्तो गर्न नहुने हो, तर खै कसरी कसरी सुनितासँग मेरो माया बस्न पुग्यो। सुनिता म बिना बाँच्न नसक्ने भइसकेकी थिइन्, म पनि सुनिता बिना बाँच्न नसक्ने भइसकेको थिएँ। त्यो बेलामा तपाईँहरूले हामीलाई छुट्याएर सुनिताको विवाह गरिदिनु भयो।
ए तँलाई मैले घरमा ल्याएर पालेको मेरो छोरीसँग लभ गर्लास्, मेरो छोरीलाई बिहा गर्लास् भनेर हो?
अलिकति लाज शरम छैन? एउटै भान्साको खाना खाइसकेपछि त्यो तेरो बहिनी भएन मेरो छोरी? तेरो बाउ त यस्तो थिएन। तेरो बाउको गुणको कारणले गर्दाखेरि तँलाई मैले घरमा लिएर आएको, तर मैले ठुलो गल्ती गरेको छु तँलाई घरमा ल्याएर राख्नु।
काका, बाबुआमा कस्ता थिए के थिए के महसुसै गर्न पाइनँ। अहिले आएर बिचमा बाउको कुरा ल्याएर मेरो मन सानो नबनाइदिनु न। हजुरले मलाई सानो छँदै ल्याउनु भयो, बाबुआमाको कहिल्यै पनि कमी हुन दिनु भएन। तपाईँहरू मेरो बाबुआमा पछिको अर्को बाबुआमा हुनुहुन्छ। कहिले यस्तो गर्न नहुने कसरी भयो कसरी? तपाईँले जेसुकै भन्नुहोस् काका, काकी तपाईँले जेसुकै भन्नुहोस्, तर म सुनिता बिना बाँच्न सक्दिनँ। अझै पनि म सुनितालाई चाहन्छु। मेरो मनले सुनितालाई खोजिरहेको छ। मलाई सुनितासँगबाट छुटाएर हजुरहरूले ठुलो गल्ती गर्नुभयो। बरु मलाई मार्नुहोस् काका, सुनिता बिना त्यसै मरे जस्तो भइसकेको छु म।
बाबु यसरी नरो, जे नहुनु थियो भइसक्यो।
तिमी लिएर जाने नहो, यो सब तिमीले पुलपुल गरेर भएको हो। त्यसैको प्रतिफल आज भोग्दैछौ होइन?
मैले चाहिँ के गरेँ?
यो टुहुरोलाई आफ्नो छोराभन्दा बढी माया गरेर पालेको थियो होइन?
छोरा त छोरा नै त हो नि, माया त लगाइहाल्छ नि। उनीहरूले गल्ती गरे त दोष मलाई किन दिनुहुन्छ?
अझ मुखमा लाग्दो रहेछ। म यो बेलुकासम्म यो घरमा भए पनि राम्रो मान्दिनँ नि मैले। तैँले पनि राम्रो सुन, म गाउँतिर गएर आउँदाखेरि त आफ्नो झुम्टो झाम्टो बोकेर गइहाल, यहाँ बस्न राम्रो मान्दिनँ मैले।
बुहारी खाना खाऊ न, किन खेलाएर बसेकी?
किन खान्थे? आयो होला नि नाठोको याद।
शिव शिव शिव, होइन तैँले के भनिरहेको?
आमा, दिउँसो तपाईँले त्यत्रो भनेर पनि कुरा नबुझे जस्तो नगर्नु न। यस्ता धोकेबाजलाई के भन्नु?
बाबु, विवाह गर्नुभन्दा अगाडि के भयो कसो भयो सबै कुरालाई बिर्सिएर अब तिमीहरूले नयाँ जिन्दगी सुरु गर्नुपर्छ, बुझिस्? यसरी झगडा गरेर हुँदैन।
आमा, मेरो मनले त त्यही भन्छ नि, तपाईँको बुहारीको मन के हो कुन्नी? कि पहिल्यै भन्नु पर्थ्यो मेरो अरूसँग चक्कर चलेको छ भनेर। अहिले आएर दिनरात तनाव देखिछ मलाई।
बुहारी, बिहे गरेर पराई घर आइसकेपछि विगतलाई सम्झेर यसरी हामीलाई दुखी बनाउने हो त?
आमा, खै कुन्ने के रहेछ यो माया भनेको? हुन त मैले उहाँसँग कहिले नराम्रो सम्बन्ध राखिनँ, उसले पनि मलाई कुदृष्टिले कहिले हेरेन। यति पवित्र माया गर्ने मान्छेलाई बिर्सिन साह्रै गाह्रो हुँदो रहेछ।
हेर्न बोले कि आमा, यसलाई यसकै माइततिर पठाइदिउँ, योसँग म जिन्दगी बिताउन सक्दिनँ।
अँ, तैँले भने जस्तो सजिलो छ नि गाई बस्तु हो र फिर्ता गर्नलाई?
अनि के गरौँ त म? यस्तो पागलनीसित कसरी जिन्दगी बिताउँ?
मैले त मन तपाईँलाई नै दिन खोजिरहेकी छु। म पूर्ण रूपमा तपाईँकै हुन चाहन्छु, तर खोइ किन हो किन जति मन तपाईँतिर धकेल्न खोज्छु त्योभन्दा बढी उसको यादले तान्छ। म के गरौँ?
बुहारी भयो नरौ, यो सब भाग्यको खेल हो। माया एउटासँग, बिहे अर्कोसँग। अहिलेको परिस्थितिमा हामीले यसलाई ठुलो मान्नु पनि गलत हुन्छ। छोरा, तैँले पनि बुहारीलाई धेरै माया दे, जति सक्दो नजिक बस्न खोज, ताकि बुहारीले सारा विगत बिर्सेर तँलाई नै माया दिउन्।
तपाईँको बुहारीलाई सम्झाउनु आमा, यिनको विगतलाई भुलेर पनि म अँगाल्न तयार छु। के गर्नु त, आफ्नो भाग्य नै यस्तो।
बाबु, यति खाना त खाएर जा।
भयो, खाँदिनँ।
बुहारी, अब म तिमीसँग के पनि माग्दिनँ। तिमी यो घरमा भित्रिँदा जति हामी खुसी थियौँ त्यति नै खुसी हुने वातावरण मिलाइदेऊ है। तिमी यो घरकी लक्ष्मी हौ।
मालती भाउजू, कता जान लाग्नुभयो?
हजुर नानी, हेर्नु न घरमा तरकारी बनाउनु लागेको केही पनि रहन्छ, त्यही भएर दाल र आलु ल्याउँ कि भनेर म त पसल जान लागेँ कि। हजुर कहाँ पुगेर आउनुभयो?
म त यहीँ तल सुनिताकोमा गएको थिएँ, घर फर्किँदैछु।
अँ साँच्चै नानी, सुन त नानी भन्दा बित्तिकै एउटा कुरा याद आयो मलाई त। विश्वास बाबुको मायामा पागल जस्तै हुनुभएको छ अरे, अनि विश्वास बाबु पनि त्यस्तै हुनुभएको छ अरे। के भएका हुन् कुन्नी?
अँ त नि भाउजू, अघि नै ठुली मम्मी त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो, के भएका हुन् कुनि?
हो नि, हेर्नु त त्यो सब कुरा थाहा पायो भने सुनिताको बुढाले के गर्लान्?
अँ त नि, बिहे गरेको मान्छे त्यस्तो नगर्नु पर्ने हो। ठुलो बुवाले पनि बुझ्नु भएन, माया गर्ने जोडीहरूलाई त्यसरी नछुटाएको भए पनि हुन्थ्यो।
हो नि, अनि भएन भने विश्वास बाबुलाई त लत्ताएर अहिले घरबाट निकाल्न खोज्दै हुनुहुन्थ्यो।
अँ त नि भाउजू, त्यसो नगरेको भए हुन्थ्यो। साँचो माया गर्ने जोडीहरूलाई छुटाउँदा त साह्रै गाह्रो हो नि।
त्यही त नि नानी, साँचो माया गर्नेहरूलाई एक भएर बस्न दिने भने कति खुसी हुन्थ्यो होला। तर हाम्रो समाजमा त्यस्तो छैन, साँचो माया गर्नेहरूलाई छुट्याएर अन्त्य बिहे गरिदिन्छन्। फुलमती नानी, तपाईँको पनि पारीको रमेशसँग खुब चक्कर चलेको छ भन्ने सुनेकी छु, त्यस्तै होला नि फेरि।
छि भाउजू पनि के के कुरा गर्नुहुन्छ, रात परिसक्यो, गएँ म त।
विश्वास
सुनिता,
विश्वास बाबु, तपाईँले यो के हालत गराउनु भएको? सुनिताको मायामा तपाईँले आफ्नो ज्यानै यस्तो गराउनु भयो। विश्वास बाबु, किन बोल्नुहुन्न तपाईँ? केही त बोल्नुहोस्। विश्वास बाबु, तपाईँले यस्तो हालत नबनाउनुहोस्। किन यति धेरै पिर गर्नुहुन्छ? खुट्टा भए जुत्ता कति भने जसरी केटी त पाइहाल्नुहुन्छ नि। बरु तपाईँलाई मेरो माइतीमा एउटी बहिनी छ, त्यसैलाई लिएर बिहे गरिदिउँला। ऊ सिधा पनि छ, त्यस्तो मातिए कि यताउता छैन बाबु। तपाईँले यस्तो हालत नबनाउनुहोस्। बाबु, तपाईँ किन हो र जति बोल्दा पनि केही पनि बोल्नुहुन्न? केही त बोल्नुहोस्। बाबु, तपाईँले धेरै दिन भएको होला खाना पनि नखाएको। हेर्नुहोस् त, लुगा पनि कति फोहोर भएछ। मसँग दाईको लुगा छ, त्यही लिएर जानु होला। हिँड्नुहोस् मसँग जाउँ।
हे भगवान, उता छोरीको हालत बिजोग छ भनेर भन्नुहुन्छ ज्वाइँले फोन गरेर। यता विश्वासको पनि हालत त्यस्तै भएर अस्पतालतिर पठाएको छु। मैले उनीहरूको प्रेम छुट्याएर के के नगरी भनेको, तर मैले ठुलो पाप गरेछु।
बुढी, ए बुढी,
हजुर।
कस्तो प्यास लाग्यो है, एक काम गरेर पानी ल्याउ त। ल्यायो?
हजुर ल्याएँ, लिनुहोस्।
ज्वाइँ, के भयो छोरीलाई?
ल के भयो मेरो छोरीलाई?
आमा, बुवा, मलाई माफ गर्नुहोला। जति गरे पनि हजुरको छोरीलाई मैले सम्हाल्न सकिनँ।
ज्वाइँ, तपाईँ यो के भन्दै हुनुहुन्छ? मैले आँगन पोलेर मेरो छोरी हजुरलाई सुम्पेको आज यो दिन देख्नलाई होइन।
बुवा, त्यो त हजुरहरूले पहिल्यै सोच्नु पर्थ्यो।
ज्वाइँ, के भन्नुभएको हजुरले? के सोच्नु पर्थ्यो हामीले?
यिनको अन्त प्रेम हुँदाहुँदै मसँग किन बिहा गरिदिनु भयो? त्यसको परिणाम हेर्नुहोस् त आज।
शिव शिव शिव, छोरीको अन्त्य प्रेम थियो रे? के भन्नुभएको ज्वाइँ साहब तपाईँले? छोरीको अन्त प्रेम भएको थाहा पाएको भए हामीले तपाईँसँग बिहा गरिदिन्थ्यौँ त।
हजुरले किन झुटो बोल्नुहुन्छ? सबै कुरा थाहा पाइ पाइ नि। मैले पहिले नै भनेको थिएँ नि, हजुरले नै होइन जबरजस्ती बिहे गरिदिएको।
के गरौँ त मैले? यो सब छोरीको खुसीको लागि गरेको हो। कुन चाहिँ बाबुआमाको चाहना हुँदैन छोरी राम्रो घर कुटुम्ब होस्, उसको घरबार राम्रो होस्, ऊ खुसी होस् भनेर। यता माया छुटाएर झन् उता बिहे गरिदिए राम्रो खानदान खोजेर। ज्वाइँ साहब, मलाई माफ गरिदिनुहोस्। यसको प्रेम छुटाएर हजुरसँग बिहा गरिदिनु मैले ठुलो भुल गरेँ।
अहिले आएर माफी माग्दै हुनुहुन्छ। यो कुरा तपाईँले पहिले किन सोच्नु भएन बुवा?
यति कुरा सोच्ने भनेको मान्ने भएदेखि किन यस्तो दुःख पाउनु पर्थ्यो र?
हेर्नुहोस् बुवा, हेर्नुहोस् आमा, अब तपाईँहरू आफूहरू जुधेर नबस्नुहोस्। यिनलाई कसरी निको पार्ने हो त्यो सोच्नुहोस्।
हेर्नुहोस् ज्वाइँ साहब, गल्ती गरेपछि गल्तीको सजाय भोग्नै पर्छ। यी दुईको प्रेम छुटाएर मैले ठुलो पाप गरेछु। यता विश्वासको पनि हालत धेरै खराब छ, त्यसलाई उपचार गर्न सहर पठाएको छु। छोरीको हालत यस्तो छ, म त के गरौँ के गरौँ।
हेर्नुहोस् बुवा, अब आत्तिएर पछुताएर केही पनि हुनेवाला छैन। यिनीहरूलाई भेट गराइदिनुहोस्। यिनीहरू के चाहन्छन् त्यही गरिदिनुहोस्, त्यसपछि आफै ठिक हुन्छन्।
हस् ज्वाइँ साहब, अब त्यसै गर्नु पर्ला। चोखो माया लाउने जोडीहरूलाई कसैले पनि नछुटाओस्। मेरो एउटा सानो गल्तीले गर्दा जीवनमा धेरै ठुलो पाठ सिकेको छु। यी चोखो माया लाउने जोडीहरूलाई छुटाउनु भनेको त ठुलो अपराध हो। मबाट ठुलो अन्याय भएको हो। छोराछोरीको खुसी, उनीहरूको खुसीको लागि उनीहरूले जे चाहन्छन् त्यो गरिदिनु नै बाबुआमाको ठुलो कर्तव्य हुन्छ। भन छोरी, तिमी के चाहन्छौ?
विश्वास, विश्वास।
चिन्ता नगर छोरी, तिम्रो र विश्वासको म जसरी भए पनि बिहा गरिदिन्छु। चोखो माया लाउने जोडीहरूलाई छुटाएर मैले अन्त बिहा गरिदिँदाखेरि आज मेरो छोरीको यो हालत भएको छ। कतै तपाईँहरूले पनि यस्तै गल्ती त गर्दै हुनुहुन्न? यदि यस्तो गल्ती गर्दै हुनुहुन्छ भने विचार पुर्याउनुहोस्, पछि म जस्तै गरी पछुताउनु पर्ला।